व्यक्ति मदन राईज्यू, त्यसै गरी यस वडामा क्रियाशील भूमिकामा रहनुभएका नेपाली काङ्ग्रेसका पार्टी कमिटी सचिव कृष्ण बुढाथोकीज्यू, त्यसै गरी यस वडाका सदस्यद्वय कल्पना बुढाथोकी, घनश्याम राई, त्यसै गरी यस कार्यक्रममा उपस्थित तपाईँ सरस्वती आधारभूत विद्यालयका इन्द्रकुमार राईज्यू, त्यसै गरी यस कार्यक्रममा आफ्नो अनुभवहरू सेयर गर्न उपस्थित हुनुभएका तपाईँ हरिप्रसाद राईज्यू लगायत आफ्नो भूमिका चाहिँ निर्वाह गरेर, आफ्नो मेहनत, आफ्नो लगनशीलता निर्वाह गरेर आफ्नो समाज, आफ्नो परिवार, आफ्नो समाज र यो देशको रूपान्तरणको खातिर केही गर्छु भनेर आज यस 6 नम्बर वडा कार्यालयमा भइरहेको अभिमुखीकरण कार्यक्रममा उपस्थित तपाईँ सबैजनामा म बसन्त राई मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी सिंहको चाहिँ 6 नम्बर वडा अध्यक्षको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। हरिप्रसाद राईबाट सुरु भएका हाम्रो मन्तव्यको यात्रा इन्द्रनाथ थुङ्गेज्यूसँग आइरहँदा र चाहिँ हाम्रो फोकल पर्सन, त्यसै गरी चाहिँ यस कार्यक्रमको सहजकर्ता मिसले राखिरहँदाखेरि यो विषयको बारेमा मलाई लाग्छ त्यत्रो धेरै कुरा राखिरहनु पर्दैन, थुप्रै कुराहरू आइसकेका छन्। यहाँ तिन चारजना व्यक्तिले भनेको खास खास कुराहरू चाहिँ तपाईँ हाम्रो लागि मननयोग्य कुरा छ। हरिप्रसाद राईले विषय जोड्दै हुनुहुन्थ्यो, हामीले सबै कुरा गर्नको लागि सरकारकै मुख ताकिरहनु पर्दैन। यो कुरा मलाई लाग्छ हामीले बुझ्यौँ भने यसभित्र धेरै कुराहरू लुकेको छ। अनि त्यसै गरी मन्तव्यको क्रममा चाहिँ हाम्रो कदम राईले राख्नु भएको कुरा, जस्तो दक्षिण कोरिया र दुबईको कुरा चाहिँ उहाँले राखिसके पछाडिसम्म त हामीले धेरै कुराहरू बुझिसकेका छौँ यो उद्यम के हो भन्ने बारेमा। र अहिले आएर चाहिँ तपाईँको हाम्रो इन्द्रनाथ थुङ्गेज्यूले राखिसके पछाडि हामीले धेरै कुरा बुझिसकेका छौँ। र यही बिचमा तपाईँहरूलाई उत्प्रेरित गर्नको लागि पनि म धेरै टाढेको होइन, हाम्रै खोटाङ बजारको अहिले चाहिँ तपाईँको देख्दाखेरि धेरै चलेको एउटा होटल छ, पौडेल होटल भन्ने, मानबहादुर खत्री सरको मिसेसले चलाइराख्नु भएको, त्यसको एउटा उदाहरण चाहिँ म यहाँ तपाईँहरूको बिचमा चाहिँ थोरैमा चाहिँ तपाईँको प्रस्तुति गर्ने अनुमति चाहन्छु। मलाई सम्झना छ त्यति बेला चाहिँ तपाईँको म बिहान चाहिँ तपाईँको खोटाङ क्याम्पसमा अध्ययन गर्थेँ, दिउँसो चाहिँ तपाईँको त्यहीँको चाहिँ Blue Star English boarding school भन्ने ठाउँमा चाहिँ अध्ययन के अरे अध्यापन गराउँथेँ। त्यो गराउने क्रममा चाहिँ तपाईँको अहिले लक्ष्मी पौडेलले चलाएको होटल जसरी चलिरहेछ, हामी त्यहाँ खाजा खानको लागि चाहिँ तपाईँको जसरी लामबद्ध भइरहेछौँ, त्यसको सुरुवाती कथा चाहिँ तपाईँको कस्तो छ भन्नुहुन्छ भने उहाँलाई त्यो चाउमिन पकाउनु पनि नआउने, अन्डा उसिनेर राम्ररी चाहिँ तपाईँको खोस्ट्याउन पनि नआउने, उहाँलाई गफ लागेको होइन, म तपाईँहरूलाई केही सामु उहाँलाई राखेर भनिदिन सक्छु। त्यसो नहुँदै गर्दा चाहिँ उहाँको आमा चाहिँ काठमाडौँतिर चाहिँ तपाईँको होटल व्यवसाय गरेर बस्नुहुँदो रहेछ। अब बस्ने क्रममा चाहिँ तपाईँको उहाँबाट उहाँले पछाडि ट्रेनिङ लिनुभयो, लक्ष्मी चाहिँ न्यौपाने खत्रीले ट्रेनिङ लिएर अहिलेको त्यो अवस्थामा उहाँ पुग्नु भएको छ। र त्यहाँ हामीले खाजा खानको निमित्त करिब करिब पालो कुर्नुपर्ने अवस्थामा छ। अब त्यसको चाहिँ त्यो होटलको एउटा कथा सम्झिने हो भने सुरुवाती चरणमा चाहिँ तपाईँको हामीले खाने चाउचाउहरू के अरे चाउमिनहरू उहाँले डढाएर दिनुहुन्थ्यो। हेर्नुहोस्, ढङ्गै नभए यस्तो डढे नै हो त। डढाएर दिइसके पछाडि एउटा कुरा चाहिँ के उहाँले चाहिँ राख्नुहुन्थ्यो हाम्रो बिचमा भने, ल है आज यस्तै भयो, आउँदै गर्नुहोस्, अर्कोचोटि चाहिँ म राम्रो बनाउँछु भन्ने कुरा हाम्रो बिचमा चाहिँ तपाईँको लोय ढङ्गले, नरम ढङ्गले प्रस्तुत हुनु गर्नुहुन्थ्यो र चाहिँ तपाईँको अन्तिममा उहाँ सफल पनि हुँदै हुनुहुन्छ। हेर्नुहोस्, एउटा हाम्रो उदाहरण हो। यसरी गर्नको लागि जस्तो कि हाम्रै वक्ताहरूको तर्फबाट चाहिँ अभिव्यक्ति दिने सन्दर्भमा थुप्रै कुरा चाहिँ हामीले उत्प्रेरित हुने कुरा, गरौँ गरौँ लाग्ने कुरा चाहिँ हाम्रो अगाडि आइसकेको छ कि हाम्रो चाहिँ तपाईँको काममा कम्तीमा निरन्तरता हुनु पर्यो। आज यहीँनिर म भन्छु होइन, विगतको सरकारले चाहिँ तपाईँको हाम्रै वडामा चाहिँ तपाईँको यो गरिबी निवारणको लागि चाहिँ चलाएको कार्यक्रममा लगभग लगभग मलाई सम्झना छ, हाम्रो म्याडम यहीँ हुनुहुन्छ, त्यो टिममा चाहिँ तपाईँको लगभग 8-10 जना कतिले ट्रेनिङ लिनुभएको थियो होला। त्यो 8-10 जना चाहिँ तपाईँको ट्रेनिङ लिनेहरूले आज हामीले साँच्चै उत्पादनको हिसाबले अथवा बजारीकरणको हिसाबले र चाहिँ हाम्रो आय आर्जनको हिसाबले हामी कति परिवर्तन भयौँ त्यो सिप लिकन हाम्रो समुदायले चाहिँ हामीले कति परिवर्तन गर्नु र सिङ्गो वडालाई चाहिँ हामीले चाहिँ के दिउँ त भन्ने एक हिसाबले चाहिँ तपाईँको गम्भीर ढङ्गले बहस गर्नु जरुरी छ। हेर्नुहोस्, त्यो कार्यक्रम चाहिँ तपाईँको किन सफल भएन त? हामीले त्यत्रो चाहिँ तपाईँको राज्यले गरेको लगानी, हामीप्रतिको एउटा विश्वास र चाहिँ तपाईँको समुदायले हामीलाई छानेर पठाएको विश्वासहरू चाहिँ हामीले कहाँ पुर्यायौँ त? यसमा चाहिँ हाम्रो वक्ता इन्द्र नारथुङ्गेज्यूले राखिसक्नु भएको छ। तपाईँहरू जतिको चाहिँ तपाईँको एउटा उत्कट इच्छा छ, यो चाहिँ तपाईँको कम्तीमा एउटा उद्यमशील बन्छु, यो वडालाई चाहिँ तपाईँको म टेवा दिन्छु भन्ने हाम्रो जतिजनाको उद्देश्य छ, त्यसमा मेरो पनि तपाईँलाई आग्रह के भने कम्तीमा भित्री हृदयबाट चाहिँ तपाईँ जो गर्छु भन्ने खालको चाहिँ धारणा बोकेर आउनु भएको छ। होला हाम्रो वडामा चाहिँ तपाईँको 20 जनाको कोटामा चाहिँ तपाईँको परेन, 10 जना मान्छेले काम गरौँ, तर त्यो 10 जना मान्छे चाहिँ तपाईँ भित्री हृदयबाट चाहिँ म गर्छु भन्ने चाहिँ तपाईँ आउनुहुन्छ भने त्यसलाई हामी चाहिँ तपाईँको अब के के गर्नुपर्छ, एउटा चाहिँ तपाईँको म वडा अध्यक्षको हिसाबले तपाईँलाई सम्बोधन भोलिको दिनमा गर्नुपर्ने विषयमा म छँदैछु, पालिकामा गराउने विषयमा पनि चाहिँ तपाईँको म छँदैछु। तर जाँदा जाँदै चाहिँ तपाईँको बाटो छोडेर अर्को बाटो मोड्ने अथवा चाहिँ कार्यक्रम असफल पार्ने, होइन यो त बेकार रहेछ भन्ने खालको चाहिँ मानसिकता यदि हुन्छ भने म तपाईँलाई फेरि स्मरण गराउन चाहन्छु। हाम्रो चाहिँ हरिप्रसाद राईबाट चाहिँ तपाईँको इन्द्र नारथुङ्गेज्यूसम्म आइरहँदाखेरि थुप्रै कुरा हामीले बुझिसकेर पनि चाहिँ तपाईँको जाँदा जाँदा होइन यो त लिइहालौँ नि त भन्ने चाहिँ छुट्नुहुन्न, अरू जताजता समावेश गर्दा हुन्छ भनेर भनिसके पछाडि यो कुरा चाहिँ तपाईँको ओके भएर आज हामी यो तहसम्म पुगेका छौँ। अब हिजोको जस्तै चाहिँ तपाईँको हिजो हामीले बाख्रा पालनको सन्दर्भको कुरा गऱ्यौँ, अलिअलि बङ्गुर पालनको विषय पनि जोड्यौँ, कुखुरा पालनको विषय जोड्यौँ र सिलाइ कटिङमा आइसके पछाडि आज हामीले चाहिँ तपाईँको अहिलेको हाम्रो चाहिँ कार्यकालको कार्यक्रमहरू भोलि असफल भयो भने सम्भवतः फेरि हामीभन्दा पछाडि नेतृत्व गर्नेहरूले पनि इन्द्रेणी पोखरीमा कार्यक्रम चाहिँ तपाईँको पार्छु भनेर भन्नको लागि त्यो एउटा असहज परिस्थिति बन्छ। त्यो चाहिँ तपाईँ हामी कसैले पनि चाहनु हुँदैन। मैले यति भनिसके पछाडि जस्तो अब यो कार्यक्रम कस्तो रहेछ भन्ने बारेमा तपाईँहरूले बुझिसक्नुभयो। बुझ्ने क्रममा चाहिँ तपाईँको सरकारको 100% सेयर तपाईँहरूलाई हुँदैन, त्यसमा केही न केही चाहिँ तपाईँको आफ्नो हिस्सा लाउनै पर्छ, ताकि तपाईँको त्यस कार्यक्रमप्रति चाहिँ फ्रेङ्की मिसले तपाईँहरूलाई क्वेसन सोध्ने क्रममा चाहिँ बाख्रा पालनको कुराहरू जोड्नुभयो, मौरी पालनको विषय पनि अलिअलि राख्नुभयो, सिलाइ कटिङको कुरा राख्नुभयो। त्यसभन्दा बाहेक चाहिँ वक्ताहरूले तपाईँहरूको बिचमा चाहिँ विषयवस्तु छाड्नु भएको छ। सफल हुनको लागि इन्द्र नारथुङ्गेज्यूले भन्दै हुन्थ्यो, सफल हुनको लागि कुनै नयाँ काम गर्नु पर्दैन, त्यसलाई चाहिँ अलि छुट्टै ढङ्गले गर्दा पनि सफल भइन्छ भन्ने कुरा छ। त्यसमा मेरो सहमत छ। आधी चाहिँ फेरि विमति कहाँनिर छ भने सफल हुनको लागि हामीले केही न केही एक्स्ट्रा काम चाहिँ गर्नै पर्छ। हेर्नुहोस्, केही न केही एक्स्ट्रा काम गर्नुपर्छ। जस्तो आज कसरी भने त्यो कुरा चाहिँ म तपाईँहरूकै बिचमा चाहिँ क्लियर गर्न चाहन्छु। आज हाम्रो बाख्रा पालकै हिसाबले हेर्नु भने चाहिँ जस्तो अघि हाम्रो कृष्ण बुढाथोकीज्यूले पनि ल्याउँदै हुन्थ्यो, उहाँको फर्म आफैलाई पनि चाहिँ तपाईँको यो सन्तुष्ट म छुइनँ, म चाहिँ असफल छु। यदि हाम्रो वडाको चाहिँ कसैलाई सफल मान्नुपर्छ भने त्यो चाहिँ अर्जुन विष्टलाई मान्नुपर्छ भनेर उहाँ आफै भन्नुहुन्थ्यो। हेर्नुहोस्, आज बाख्रा पाल्नेहरूको चाहिँ तपाईँ हाम्रै वडामा हेरौँ न, लिस्ट नै एउटा तयार गरेर जानु भने हाम्रो लर्को छ, हेर्नुहोस् लर्को छ कि अब त्यो सबै लर्को भइसकेपछि हामीले चाहिँ तपाईँको त्यहाँबाट स्थापित हुनको लागि कति मेहनत गर्नुपर्छ होला अथवा कति सङ्घर्ष गर्नुपर्छ होला। त्यसमा तपाईँको बिहे कहिले हुन्छ भन्ने कुरा सोधिएको छ। हेर्नुहोस्, मान्छेले ट्याग गरेर यति मितिमा हुन्छ भनेर भनेको छ, त्यही कुरा सेयर गरिदिएको छ। हेर्नुहोस्, अर्को चाहिँ तपाईँ 2023 मा कसरी बिताउनुहुन्छ, वरिपरि पैसाको चाङ छ, हेर्नुहोस्, सुख सहयोगको तरिकाले बिताउनुहुन्छ भन्ने कुरा छ। अब हामी चाहिँ त्यसैको पछि लागेर चाहिँ तपाईँको क्लिक गर्ने अनि चाहिँ तपाईँको त्यो कुरा चाहिँ चित्त बुझाउने सेयर गर्ने, त्यो सेयर गरे बापत हेर्नुहोस्, त्यो एप्स हेरे बापत उसले कति कमाइरहेको छ होला हेर्नुहोस् त। त्यसले गर्दा मैले यो तपाईँहरूको बिचमा भनेको कुरा, यदि हामीमा पनि त्यो खालको चाहिँ क्षमता छ भने, यो सृजनशीलता छ हामीमा चाहिँ तपाईँको सृजनशील गर्ने चाहिँ खालको हाम्रो क्षमता छ भने चाहिँ तपाईँको त्यो हिसाबले मात्रै हामीले सोच्न सक्ने भयो नि त। त्यसमा पनि त चाहिँ तपाईँको राज्यले सरकारले नजर लाउँछ, हेर्नुहोस्, त्यो कुरा पनि चाहिँ अगाडि प्रमोट भएर जान्छ नि त। त्यो कारणले गर्दा हामीले सफल हुनको लागि केही न केही चाहिँ तपाईँको एउटा एक्स्ट्रा काम गर्नुपर्छ भन्ने कुरा पनि इन्द्र नारथुङ्गेज्यूसँग चाहिँ अलिकति विमति राख्दै यहाँ तपाईँहरूको बिचमा राख्न सिवाय अर्को एक्स्ट्रा काम के गर्ने त चाहिँ तपाईँको होइन, चाहिँ सिलाइ कटिङ बाहेक चाहिँ तपाईँको के गर्ने त भन्ने कुरा हो। यसमा सिलाइ कटिङको सन्दर्भमा चाहिँ फेरि चाहिँ तपाईँहरू दुईजना म्याडम र चाहिँ हाम्रो कमला भाउजू यहाँ हुनुहुँदो रहेछ। तपाईँहरूले सिकेको कुरा पनि चाहिँ मलाई लाग्छ टोटल्ली चाहिँ तपाईँको त्यो खोलामा गएको होइन होला, त्यसमा तपाईँहरूले निरन्तरता दिन सक्नु भएन होला भन्ने कुरा मात्रै हेर्नुहोस् होइन। केही न केही त तपाईँले ज्ञान हासिल गर्नुभएको छ। अब यहाँ चाहिँ विषयवस्तु ल्याउँदै हुनुहुन्थ्यो, मेरोमा बस्ने भनेको चाहिँ तपाईँको सीता विष्ट बहिनी हो, अहिले ती बहिनी बिहे गरेर गएको छ हेर्नुहोस् होइन। अब छिट्टै तपाईँहरूलाई थाहा छ नि, धेरै मान्छेलाई थाहा छ, यो वडाको चाहिँ तपाईँको सिपको हिसाबले चाहिँ हाम्रो भूपदेव परियार मृगे भनेर हामी चिन्छौँ उहाँलाई। उहाँ पनि चाहिँ तपाईँको छिट्टै बसाइ सरेर जाँदै हुनुहुन्छ हेर्नुहोस्। बसाइ सरेर गइसकेपछि है, तर त्यसबाट पनि हामी माथि उठ्नुपर्छ र चाहिँ तपाईँको अब हुने कार्यक्रम कम्तीमा हाम्रो कार्यकालको कार्यक्रमहरू चाहिँ तपाईँको हिजो जस्तो यो कार्यक्रम चाहिँ टोटली फेल हुने रहेछ है भन्ने तहमा पनि हामी पुऱ्याउन चाहन्नौँ। त्यसले गर्दा मैले चाहिँ तपाईँको छोटोमा चाहिँ तपाईँको धेरै कुराहरू तपाईँहरूको बिचमा आइसकेको हुनाले यो कार्यक्रम सम्भवतः सबैजना उपस्थित भइदिनु भयो। हामीले विभिन्न माध्यमहरूबाट चाहिँ तपाईँलाई कम्तीमा खबर पुर्याउने खालको कोसिस गऱ्यौँ। जुन उत्साहको साथ आइदिनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। म यहाँ देखिरहेको छु साबीको चाहिँ तपाईँले आमा दिदीबहिनीहरूले सहभागी हुनुहुन्छ भन्ने विश्वास गर्दै यो आजको एक दिने कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै आफ्नो मन्तव्यहरू बिदा गर्न के अरे टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।